नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, साप्ताहिक संवाद मार्फत हामीहरू यहाँसँग जनचासोका विषयलाई लिएर आइरहेका छौँ। शिक्षा तेस्रो आँखा, सबैको सरोकारको विषयका विषयमा हामीले हाम्रा धेरै एपिसोडहरूमा चर्चा गर्ने गरेका छौँ। अहिले विद्यालय तहमा झन्डै 80 लाखभन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई विद्यालयहरूले गुणस्तरीय शिक्षा दिनका लागि के गरेका छन्, शिक्षाको वर्तमान अवस्था कस्तो छ र कस्तो हुनुपर्नेछ, के नेपालको शिक्षा अन्तर्राष्ट्रिय हिसाबबाट प्रतिस्पर्धी छ त? छ भने कसरी छ, छैन भने के आवश्यक छ भन्ने विषयहरूमा हामीले आजको साप्ताहिक संवादको श्रृङ्खलामा चर्चा गर्नेछौँ। र आज हामीले लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा शिक्षाविद एवं आफ्ना 4 दशकभन्दा बढी समय शिक्षा क्षेत्रमा लगानी गर्नुभएका, व्यतीत गर्नुभएका विशेष व्यक्तित्वलाई आमन्त्रणा गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नुभएको छ। उहाँ हुनुहुन्छ शङ्कर प्रसाद पौडेल। शङ्कर प्रसाद पौडेल शिक्षा र शिक्षाको गुणस्तरीयता मेन्टेन गर्ने हिसाबबाट एउटा उँचो व्यक्ति, पर्यायवाची व्यक्ति हुनुहुन्छ। उहाँले एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयमा करिब 32 वर्ष प्रको भूमिका निर्वाह गर्नुभएका व्यक्ति, हाल पनि अहोरात्र शिक्षा क्षेत्रमा खटिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई हाम्रो साप्ताहिक संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार नारायण सर, यहाँ मार्फत सबै दर्शकवृन्दमा पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
ठिक छ सर।
यहाँ केही समय देश बाहिर हुनुहुन्थ्यो, कुन कुन देशको भ्रमण गरेर कस्ता खालका अनुभवहरू सँगालेर फर्कनुभयो?
हजुर, म झन्डै 4 महिना जति बाहिर उत्तर अमेरिका भन्नाले United States of America, Canada र मेक्सिकोको भ्रमणमा थिएँ। अब यो मूलत यो मेरो व्यक्तिगत पारिवारिक भेटघाटको लागि म गएको, तर सँगसँगै के हो भने पारिवारिक हुँदाहुँदै पनि त्यहाँ भएका शिक्षण संस्थाहरू, स्कुल, कलेज र युनिभर्सिटीमा पनि हेर्ने, अवलोकन गर्ने मौका मिल्यो। र यो भ्रमणको म योभन्दा पहिले पनि दुई चारचोटि बाहिर घुम्ने अवसर मिलेको थियो, तर त्योभन्दा पनि अहिले पृथक अलिकति के भने जहाँ गए पनि मेरो आफ्नै पूर्व विद्यार्थीहरू जो नेपालमा अध्ययन गरेर र उच्च अध्ययनको लागि बाहिर गएका र त्यहाँ अध्ययन पुरा गरिसकेपछि राम्रो ठाउँमा एउटा डिसेन्ट लाइफ बिताइरहेका र उनीहरूको आतिथ्यता पनि ग्रहण गर्ने मौका मिल्यो। मेरो लागि एउटा सुखद अवसर रह्यो।
अब शङ्कर प्रसाद पौडेल भनेपछि शिक्षा क्षेत्रमा विद्यालय तहदेखि कलेज युनिभर्सिटी लेभलसम्म एउटा चर्चित नाम छ, हैन? सबैले यहाँलाई चिन्नुहुन्छ। यहाँले लामो समय यसोयसमा बिताउनुभयो। आफ्नो लाउला खाउला भन्ने उमेर, हैन, 32 वसन्त यहाँले त्यहाँ पार गर्नुभयो। अनि अहिले कस्तो लाग्छ आफूले पढाएका, सिकाएका, हात समातेर लेखाएका विद्यार्थीहरूले विदेशमा गएर प्रगति उन्नति गर्दा यहाँलाई कस्तो महसुस भयो?
अब यो त्यसलाई त शब्दमा वर्णन गर्न सकिन्न, होइन? त्यो जिन्दगीमा त्यो आर्जन गरेको, होइन, त्यो ठुलो आर्जन हो। यहाँ हजुरले भने जस्तै मैले जब एसओएस म्यानेज स्कुलमा सुरु गरेँ त्यति बेला मेरो पनि अब यहाँको जस्तै कालो कपाल थियो, भर्खरको 27-28 वर्षको जवान नै भन्नु पऱ्यो त्यो थिएँ। त्यो एउटा संजोग कस्तो मिल्यो भनेदेखि त्यो संस्था त्यति बेला प्राइमेरी स्कुल मात्रै थियो हामीले प्रवेश गर्दाखेरि। त्यो संस्थाको विकास हुने क्रम सँगसँगै मैले आफ्नो प्रोफेसनल डेभलपमेन्ट गर्ने पनि मौका मिले। हजुरले भने जस्तै अब यो मैले संस्थाबाट लिने धेरै कुराहरू रह्यो, र मैले संस्थालाई चाहिँ थोरै मात्रै दिन सकेँ जस्तो मलाई लाग्छ। तर पनि हजुरहरू जस्तो शुभचिन्तक साथीहरूले अब त्यो भन्दाखेरि अब त्यो काकताली परेको हो कि एउटा श्रेय लिने चाहिँ नि अवसर पक्कै पनि मिल्यो। र अहिले चाहिँ जहाँ गए पनि यो विदेशमा मात्रै होइन, नेपालमा पनि हाम्रो विद्यार्थीहरूले जुन किसिमले उन्नति गरिराखेका छन् त्यो काम भनेको सानो ठुलो भन्ने हुँदैन होइन, सानो होस् अथवा ठुलो होस्, जुनसुकै पेसा व्यवसाय होस्, उनीहरू सगौरव आफ्नो काम गरिराखेका छन् र उनीहरूले त्यहाँ गएर आफ्नो प्रतिभा देखाउने मौका मिलेको छ, मौका पाएका छन्।
अनि 32 वर्षसम्म एउटा प्राचार्यको भूमिका निर्वाह गरिसकेपछि त्यो प्राथमिक स्कुललाई उच्च माविसम्म सञ्चालन गरिसकेपछि पनि सरले विश्राम लिनु भएन।
हजुर
हाल सर चाहिँ नि यो चर्खण्डी विद्या मन्दिर गट्ठाघरको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि कहिलेकाहीँ म अब आरामले यो रिटायर्ड लाइफ, अवकाश प्राप्त जीवन, यो शैक्षिक गतिविधिहरूमा चाहिँ नि संलग्न नभइकन बिताउँ भन्ने यहाँको मनसाय रहेन।
अब यो के हो भने यतिका वर्ष गरिसकेपछि यो मन मस्तिष्कमा राति सपना देख्दाखेरि पनि होइन, शिक्षालयकै विद्यालयकै कुराहरू, अब यो बालबालिकाहरूकै होइन उन्नतिको कुराहरू त्यो सपना पनि त्यही देखिँदो रहेछ। त्यसले गर्दाखेरि अब यो स्वाभाविक रूपमै अब एउटा मान्छेले मनले मात्रै चाहेर त हुँदैन नि होइन, शारीरिक रूपमा पनि अब बिस्तारै अवकाश लिनुपर्ने र अथवा पूर्णकालीन रूपमा गर्न नसकेर त्यसलाई आंशिक रूपमा गर्नुपर्ने त्यो स्वाभाविकै हुन आउँछ। तर पनि अहिलेसम्म म अझै पनि केही वर्ष राम्रोसित गर्न सक्छु र अहिले जुन साथीहरूले मलाई विश्वास गरेर चर्खण्डी एजुकेसनल फाउन्डेसनको जिम्मा दिनुभएको छ त्यसलाई चाहिँ पनि एउटा निश्चित एउटा स्टेजसम्म पुर्याएर र आफ्नो चाहिँ सक्सेसर तयार गरेर मात्रै छोड्नुपर्छ भन्ने मेरो मनसाय त्यो रहिरहेको छ।
अब यो एसओएसको अनुभव सरले चाहिँ नि यो चर्खण्डीमा, जसलाई सिबिएम भन्छ, गट्ठाघरमा छ, त्यसमा यहाँले प्रयोग गर्न खोज्नुभयो। के छ अभिभावकहरूको प्रतिक्रिया कस्तो छ?
अब अभिभावकहरूको प्रतिक्रिया त्यो असाध्यै सकारात्मक छ, तर पनि एसओएस हनुमान स्कुल एउटा च्यारिटी अर्गनाइजेसन बाल कल्याणको लागि र अन्तर्राष्ट्रिय संस्थाले सपोर्ट गरेको स्कुल हो र त्यो र चर्खण्डी विद्या मन्दिर त एउटा प्राइभेट स्कुल हो नि होइन, निजी विद्यालय हो। त्यसले गर्दाखेरि यो दुईटाको स्वरूप, प्रकृति, उद्देश्य त हुबहु मिल्दैन, भिन्न छ।
भिन्न छ।
र म 32 वर्षसम्म एउटा च्यारिटी अर्गनाइजेसनमा काम गरिसकेपछि एउटा प्राइभेटमा जाँदाखेरि मैले त फेरि सिक्नुपर्ने कुराहरू धेरै छ, किनभनेदेखि त्यो पूर्व अनुभवले केही काम गर्ला तर हुबहु त्यहाँ लागू गर्न सकिँदैन। तर पनि अब यो पृष्ठभूमि के हो भने एसओएसमा रहँदाखेरि हामीले धेरै प्रयोग गऱ्यौँ होइन, जुन चाहिँ नि बाहिर त्यति प्रचलित थिएनन् होइन, र बाहिरको समाजले तत्कालीन अवस्थामा डाइजेस्ट गर्न नसक्ने कुराहरूलाई पनि हामीले प्रयोग गऱ्यौँ। जस्तै उदाहरणको लागि भन्नुहुन्छ भनेदेखि अब अहिले मन्टेसरी भन्ने, किन्डर गार्डन भन्ने छ्यापछ्याप्ती छन् र अहिले केही रूपमा त्यो राम्रो डिरेक्सनमा पनि गइरहेछ। तर एसओएसले अर्ली 80s 90sतिर आफ्नो टिचरहरूलाई इजरायलमा माउन्ट कार्मेल युनिभर्सिटीमा पठाएर तालिम गराएर ल्याएर अनि उहाँहरूले सिकेको कुराहरूलाई त्यहाँ प्रयोग गरियो,
30 वर्ष अगाडि नै यहाँहरूले प्रयोग गरिसक्नु भएको थियो।
प्रयोग गऱ्यौँ। र त्यति बेला नेपालबाट दुई ठाउँबाट मात्रै त्यो टिचरहरूलाई त्यो अवसर प्राप्त हुन्थ्यो। एउटा बाल मन्दिरको स्कुल थियो, बाल मन्दिरको शिक्षकलाई र एसओएस बालग्रामको शिक्षकहरूलाई त्यहाँबाट इन्भिटेसन आउँथ्यो, अफर हुन्थ्यो। र हाम्रो टिचरहरू गएर त्यहाँ तालिम गरेर आएपछि उहाँहरूले त्यहाँ सिकेको कुराहरूलाई धेरै हदसम्म हाम्रो कक्षा कोठाभित्र प्रयोग गर्नुभयो। बाल मन्दिरको शिक्षकहरूले के कति गर्नुभयो त्यो मलाई त्यति जानकारी छैन, तर त्यो लिगेसी अहिले पनि कायमै छ होइन। अहिले पनि शिक्षा मन्त्रालयले, शिक्षा विभागले कुनै पनि एउटा मोडल किन्डर गार्डन हेर्नु पऱ्यो, मन्टेसरी हेर्नु पऱ्यो भनेदेखि एसओएसमा लिएर आउनुहुन्छ होइन। त्यो हाम्रो लागि एउटा सुखद कुरा, एउटा प्रयोग गऱ्यौँ। र त्यति बेला हामीले चाहिँ केही केही बाहिर बाहिर प्राइभेट किन्डर गार्डनहरू, नर्सरी, मन्टेसरी भनेर खुलेका हुन्थे। त्यहाँ चाहिँ नि रिडिङ राइटिङमा बढी जोड दिइन्थ्यो। र हामीले चाहिँ एउटा प्लेवे मेथडमा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट दिएर त्यहाँ पढाउन सुरु गऱ्यौँ। र कति बेला चाहिँ कम्प्लेनहरू पनि आउँथ्यो अरू प्राइभेट स्कुलहरूमा, होइन यति हाम्रो बाबु नानीहरूले छिमेकीहरू केटाकेटीहरू यति सिकिसके, यति पढिसके, तर एसओएसमा चाहिँ खेल्न मात्रै लगाइन्छ, नाच्न मात्रै लगाइन्छ, गाउन लगाइन्छ भन्ने भनिन्थ्यो। तर त्यो के भने हामीले त्यो सँगसँगै हामीले काम गर्दा गर्दै प्यारेन्ट्सलाई पनि अलिकति ओरिएन्ट गऱ्यौँ, होइन उहाँहरूलाई भिजिट गर्न लगायौँ, हामीले गर्न खोजेको कुराहरूलाई उहाँलाई जानकारी गरायौँ र पछि आएर त उहाँहरूले त्यसलाई मन पराउन थाल्नुभयो। होइन, जस्तै अब हाम्रो टिचरहरूलाई पनि पहिला सुरु सुरुमा गर्दाखेरि चाहिँ जुन अब किन्डरगार्टनको एउटा कन्सेप्ट हो, मन्टेसरीको कन्सेप्ट हो, त्योमा जान खोज्दाखेरि अब थिम बेस्ड लर्निङ गर्न, टिचिङ गर्न खोज्दाखेरि चाहिँ नि उहाँहरू अलिकति रिलक्टेन्ट हुनुहुन्थ्यो। जब उहाँहरूलाई हामीले आवश्यक तालिमहरूको व्यवस्था गऱ्यौँ, त्यहाँ जब प्रशिक्षित हुनुभयो त्यसपछि त उहाँहरू फर्किन चाहनु भएन, यो सबभन्दा बेस्ट वे त यही रहेछ नि त, होइन यसैमै राम्रो हुँदो रहेछ भनेर गर्न थाल्नुभयो। त्यो एउटा पाटो, त्यो बटम फाउन्डेसन होइन शिक्षाको। र अर्को चाहिँ जब त्यो संस्था विकास क्रममा होइन प्राइमेरी, लोवर सेकेन्ड्री, सेकेन्ड्री हुँदै हायर सेकेन्ड्री गयो। सर हजुरलाई पनि थाहा छ कि एसओएसले +2 को स्थापना हुँदाखेरि उच्च माध्यमिक शिक्षा परिषदले परिकल्पना गरेको कुरा त के थियो भने यो +2 भनेको छुट्टै होइन, यो कलेज होइन कि यो स्कुलको एउटा एक्सटेन्सन हो, अपग्रेडिङ हो होइन।
अपग्रेडिङ।
अब विद्यार्थी त्यति कक्षा 10मा पढ्ने नानीहरू 14, 15, 16 वर्षको हुन्छन्, तिनीहरू माथिल्लो 11, 12मा अथवा इन्टरमिडिएट लेभलमा युनिभर्सिटीमा जान सक्दैनन्, उनीहरू त्यति परिपक्व भएका हुँदैनन्। त्यसैले गर्दाखेरि उनीहरूलाई त्यो स्कुलकै वातावरणमा होइन अनि पढाउनु पर्छ भन्ने परिकल्पना हो नि होइन। त्यसलाई हुबहु एसओएसले अङ्गीकार गर्यो होइन, एउटै छानामुनि एउटै समयमा र तिनै शिक्षकले, जस्तै 11, 12मा पढाउने शिक्षकहरू आवश्यक पऱ्यो भने 2-3 क्लासमा पनि पढाउन तयार हुनुहुन्थ्यो, 5-6 क्लासमा पढाउनु भयो। अनि यसरी चाहिँ हामीले त्यो प्रयोग गऱ्यौँ। भलै अब त्यसले गर्दाखेरि त्यसको प्लस माइनस अलिअलि होला, तर पनि जुन उच्च माध्यमिक शिक्षा परिषदले जुन परिकल्पना गरेको थियो, सुरु गरेको थियो र यो विश्वव्यापी जुन मान्यता पनि जुन छ त्यसलाई चाहिँ एसओएसले राम्रोसित लागू गर्यो।
सर हुँदा नै 11-12 सञ्चालन गरियो र 11-12 कक्षा पछाडिको चाहिँ नि एसओएसको विद्यार्थीहरूको जुन पर्फर्मेन्स छ, उनीहरूले जुन रिजल्ट हासिल गरेका छन् त्यो पनि निकै उल्लेखनीय नै छ होइन।
त्यो हजुर उल्लेखनीय छ।
एसओएस एक नम्बरमै अद्यावधि छँदैछ। अब सर 40 वर्ष भनेको एउटा युग हो, पछाडि फर्केर हेर्दा त एउटा ठुलो इतिहास सरले रच्नु भएको छ होइन। धेरै अनुयायीहरू भए, धेरै विद्यार्थीहरू भए। अब एसओएसको गेटबाट छिर्दा अहिले पनि शङ्कर पौडेल सर त्यहाँ हुनुहुन्छ कि भन्ने अनुभूति हामी जस्ता मान्छेलाई पनि भइरहेको छ होइन।
हजुर
अब यो पेडागोजिकल हिसाबबाट अनि अब यो टेक्नोलोजीको एजुकेसनमा जुन प्रयोग भएको छ यो हिसाबबाट पहिले र अहिले त धेरै भिन्न भइसकेको छ नि।
छ।
सरलाई कस्तो महसुस हुन्छ?
यो चाहिँ सरले असाध्यै समसामयिक प्रश्न उठाउनु भएको छ। एउटा यो कहिलेकाहीँ मान्छेलाई हजुरहरू जस्तोले भन्दाखेरि अलि त्यो बढाइ चढाइ गरे जस्तो पनि लाग्छ, अलिकति त्यो भ्रम पनि हुँदो रहेछ कि यहाँले जुन कुरो भनिराख्नु भएको छ। अस्ति मात्रै हामी के अरे यो खेलकुद परिषदमा गएका थियौँ, त्यहाँको सदस्य सचिवज्यू, अन्त हाम्रो नजिकबाट धेरै चिन्जान थिएन, तर पनि उहाँले मलाई चिन्नुहुने रहेछ, रमेश सिलवाल सर।
रमेश सिलवाल सर।
अनि त्यो हामी अब त्यो म जिम्नास्टिक एसोसिएसनमा पनि भएको हुनाले त्यो परिचय गर्ने उसमा गयौँ। अनि त्यसपछि मलाई त उहाँले राम्रोसित चिन्नुहुन्न होला जस्तो पनि लागेको थियो। अनि उहाँलाई मैले पहिलेदेखि चिन्छु, पुरानो चिन्छु भन्नु। अनि पछि अब यो जिम्नास्टिकहरू कहाँ कहाँ सञ्चालन गर्ने, के गर्ने भन्ने कुराहरूमा अनि एसओएसको नाम पनि आयो। अनि उहाँले नै निकाल्नुभयो एसओएस भनेर। अनि मैले चाहिँ नि म त रिटायर भइसकेँ भनिसकेपछि उहाँले चाहिँ नि होइन त रिटायर भयो भने एसओएस भनेको तपाईँकै हो, हामीले बुझेको त्यही हो भन्नुभयो कि होइन। त्यस कारणले अब त्यो छाप अब कसरी पर्न गयो समाजमा, त्यसले चाहिँ नि म अझै पनि होइन अनुकृत हुन्छु।
र म भनेको एसओएस र मलाई चाहिँ एसओएसले नै बनाएको हो भन्ने चाहिँ म पूर्ण विश्वस्त छु र म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि मैले एसओएसलाई गरेको योगदानभन्दा पनि एसओएसले मलाई धेरै चिनाएको छ। र त अर्को चाहिँ सँगसँगै एउटा के हो भने हामी एसओएसमा काम गर्दाखेरि अब अहिले पनि त्यो छँदैछ, तर त्यति बेला चाहिँ जुन एउटा टिमवर्क थियो, हामीले कलेक्टिभली काम गर्थ्यौँ, त्यो काम चाहिँ के भने अब भोलि गएर एसओएस छोड्नु पर्ला, अब यो त संस्था हो होइन, उमेरको हिसाबले पनि अरू कारणले पनि छोड्नुपर्छ भन्ने कहिले त्यो आवाज भएन, त्यो कहिले पनि सोच आएन होइन। अन्तिम बेलासम्म पनि अब पुरा त्यो टाङ्गन घोडा भन्छन् नि त्यस्तै भएर काम गरियो। अनि सरहरूले अब कहिलेकाहीँ अरू होइन फोरमहरूमा निमन्त्रणा गर्दाखेरि पनि अब कति बेला म एब्सेन्ट हुन्थ्यो, यहाँहरूले भन्नुहुन्थ्यो, मैले अहिले पनि सम्झिन्छु कि सर चाहिँ नि त्यो के अरे नागले मडीलाई चाहिँ नि बेरेर बसे जस्तै त्यहीँ बस्नुहुन्छ, छोड्नुहुन्न भन्नुहुन्थ्यो। तर त्यसले गर्दाखेरि संस्थालाई चाहिँ राम्रो हुँदो रहेछ होइन, मलाई पनि व्यक्तिगत रूपमा राम्रो भयो र संस्थालाई पनि त्यसले फाइदै पुऱ्यायो। र त्यो त्यति बेलाको उसमा एउटा जुन रेपिडली ग्रोथ डेभलपमेन्ट भइरहेको थियो संस्थाको, त्यो चाहिँ नि स्वामीले सोचे जस्तै, समाजले चाहे जस्तै र समाजको आवश्यकता अनुकूल अगाडि बढ्यो भन्ने मैले पनि महसुस गर्छु, आभास हुन्छ।
एउटा इङ्ग्लिसमा भन्छ नि, लिडरसिप गोज विथ लिडर्स। एउटा लिडरले सबै कुराहरू बुझेर, अब सर त एउटा शिक्षाविद पनि हुनुहुन्छ, शिक्षा क्षेत्रका सानातिना कुरालाई पनि सरले गहन रूपमा हेर्ने, अब परीक्षा सञ्चालनका पद्धतिहरूमा पनि सरको एउटा नजिकबाटको जानकारी छ। फेरि अब एसएलसी बोर्डदेखि लिएर अहिलेको राष्ट्रिय परीक्षा बोर्ड, अब त्यसका गतिविधिहरू, परीक्षा सञ्चालनको प्रक्रियामा उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरू, समपरीक्षणका कुराहरू, यी सबै कुराको ज्ञान भएर त्यो अनुसार विद्यार्थीलाई चाहिँ नि सिकाउने, शिक्षण सिकाइमा पनि त्यसको प्रयोग हुने, त्यसले त विद्यार्थीलाई धेरै फाइदा पनि पुगेको हुन्छ। अब मैले अलिकति अघिको प्रश्न सरलाई मैले के सम्झाउँ भने, यो शिक्षण सिकाइको जुन भनौँ न पेडागोजी, पहिला र अहिले जस्तो टेक्नोलोजीको प्रयोग भइसकेपछि सरले कस्तो पाउनु भएको छ?
अब यो यसमा के छ भने अब हामीले पढ्दाखेरि त यो ज्ञानको स्रोत भनेको त शिक्षक र एउटा मुस्किलले पाठ्यपुस्तक हुन्थ्यो होइन। अनि शिक्षक एउटा हातमा चक होइन, अनि एउटा हातमा लट्ठी लिएर कक्षा कोठाभित्र पस्दाखेरि होइन विद्यार्थीहरू थर्र हुने, अनि पुरा ध्यान केन्द्रित भएर टिचरले भनेको सुन्ने, नतमस्तक भएर सुन्ने, कमान्डर जस्तै।
कमान्डर जस्तो।
र त्यो वान वे हुन्थ्यो होइन, त्यो टु वे हुँदैन थियो। तर अब अहिले त जमाना त धेरै परिवर्तन भएको छ, अहिले त 21औँ शताब्दी हो। अब यसमा जस्तै हजुरले भने जस्तै त्यो चाहिँ के हुँदो रहेछ भने 21औँ शताब्दीको शिक्षाको लागि, सिकाइको लागि अब मेजर तिनवटा स्किल्सहरू भन्दो रहेछ होइन। अब एउटा चाहिँ नि लर्निङ स्किल्स, अनि अर्को हजुरले भने जस्तै यो चाहिँ नि के अरे लाइफ स्किल्स, र अर्को तेस्रो चाहिँ नि लिट्रेसी स्किल्स भन्दो रहेछ। लिट्रेसी स्किल्समा जुन अहिलेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको कुराहरू आउँदो रहेछ। त्यसले गर्दाखेरि अब यो त एउटा प्याराडाइम सिफ्ट जस्तै भइरहेछ र हिजोको र आजको अवस्था, अब समयको चाहना र विद्यार्थीहरू त केटाकेटीहरू हिजो हामीले जुन भन्थ्यौँ नि अब एउटा क्लिन स्लेट अथवा काँचो माटो भन्ने त त्यो भन्ने कुराहरू त अहिले भ्यालिड छैन नि होइन।
छैन।
हामीले चाहिँ नि child is a clean slate भन्यो भनेदेखि त्यो त आउटराइट रिजेक्ट हुन्छ होइन। त्यसले गर्दा उसमा त होइन अथाह प्रतिभा छ नि होइन, त्यो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने काम शिक्षकको हो। अब त शिक्षक त शिक्षक नभएर एउटा फेसिलिटेटरको रूपमा काम गर्नुपर्ने हुन्छ। र अर्को म आफैले पनि कहिलेकाहीँ महसुस गर्छु र अरू मेरो सहकर्मी साथीहरूलाई पनि म भन्छु कि अब अहिलेको स्टुडेन्टहरू त उनीहरूमा त यो टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजीको एक्सपोजरले गर्दा, एक्सेसले गर्दाखेरि त अब कतिपय कुराहरू त टिचरभन्दा धेरै अगाडि हुन्छन्। त्यसैले हामीले समयमै आफूलाई अपडेट गर्न सकेनौँ भनेदेखि त उनीहरूले त होइन क्लासरुममा गएर अहिलेको स्टुडेन्टहरूसित फेस गर्न त गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब अहिले त स्टुडेन्टहरूलाई कसरी कन्फिडेन्स बिल्डअप गर्ने होइन, उनीहरूलाई कन्फिडेन्ट कसरी बनाउने र कन्सेप्ट कसरी दिने, यो चाहिँ असाध्यै जरुरी छ। र मैले अब यसो बाहिरको स्कुलहरूमा कलेजहरूमा हेर्दाखेरि त्यहाँको विद्यार्थीहरूलाई भेट्दाखेरि र हाम्रो विद्यार्थीहरूमा कन्टेन्टको हिसाबले, सब्जेक्ट म्याटरको हिसाबले त हाम्रो विद्यार्थीहरू अब्बल छन्, तर के भने कन्सेप्ट र कन्फिडेन्सको चाहिँ नि कमी छ। एउटा बडो रमाइलो प्रसङ्ग, अब म चाहिँ नि कार्यरत हुँदाखेरि के अरे अब यो अवधिमा सरले भन्नुभएको जस्तै 35-40 वर्ष, त्योभन्दा पनि अगाडि चाहिँ अब गाउँको समेत हिसाब गऱ्यो भने त झन्डै 50 वर्ष पुग्न थाल्यो। यो अवधिमा अब धेरै शिक्षकहरूलाई नियुक्ति गर्ने, उहाँहरूलाई एपोइन्ट गर्ने सिलसिलामा इन्टरभ्यूहरू लिएँ। तर पनि एउटा इन्टरभ्यू चाहिँ असाध्यै रमाइलो, अहिले पनि त्यो बेला बेलामा म विभिन्न फोरमहरूमा सेयर गर्छु। हुन त अब जुन साथीले त्यहाँ गर्नुभयो उहाँहरूले त्यसलाई अन्यथा लिनुहुने छैन। एउटा के हो भने एसओएसमा हामी बास्केटबल कोर्ट बनाउँदै थियौँ, अनि त्यति बेलै अब फिजिकल एजुकेसनको टिचर लिने भनेर हामीले गऱ्यौँ। अनि उहाँले रिटर्न इक्जाम पास गर्नुभयो। उहाँले चाहिँ सायद त्यो फिजिकल एजुकेसन नै ब्याचलर गरेर मास्टर डिग्री पढिराखेको, अनि त्यो बास्केटबलको कोर्ट पनि भन्दै थियो। अनि इन्टरभ्यूको बेला चाहिँ उहाँलाई हामीले टेस्ट गर्नभन्दा पनि उहाँबाट त्यो आइडिया लिनलाई, इन्फर्मेसन लिनुको लागि सोधेको। अनि मैले के सोधेँ भने हामीले अहिले बास्केटबल कोर्ट बनाइरहेछौँ, त्यो बास्केटबलमा जुन पोल हुन्छ होइन, त्यो पोलमा बास्केट अनि कहाँनिर राख्ने होइन, कति हाइटमा राख्ने भन्दाखेरि चाहिँ नि उहाँले फ्याट्टै नसोचिकनै 15 मिटरको हाइटमा राख्ने भन्नुभयो।
कति हाइटमा?
अझ मलाई 15 मिटर भनेको छ almost 45-46 feet, don't you think it's too high?
हो हो हो।
अनि उहाँले तुरुन्तै आफ्नो कुराले ए होइन होइन 15 मिटर होइन 15 सेन्टिमिटर भन्नुभयो कि।
हो,
भनेपछि त त्यो त के भने त्यो 15 मिटर भने कति हुन्छ, 15 सेन्टिमिटर भन्ने कति हुन्छ, त्यो कन्सेप्ट नै भएन कि होइन।
भएन भएन। हो।
अब यो उहाँलाई एउटा व्यक्तिलाई मैले दोष दिए होइन कि हाम्रो एजुकेसन प्रणालीमा सुरुदेखि नै त्यो किसिमको कन्सेप्ट र कन्फिडेन्स दिनुपर्ने हो, त्यो हामीले दिन सकेका छैनौँ। अब हामीले चाहिँ नि धेरै टाढाका कुराहरू पढायौँ, धेरै जटिल कुराहरू पढायौँ, तर आफ्नो वरिपरिको नजिकको र सजिलो कुराहरूबाट सुरु गरेनौँ,
सुरु गरेनौँ र आफूलाई आवश्यकता के छ भन्नेतिर पनि ध्यान दिएनौँ।
ध्यान दिएनौँ, बाहिर भयो।
हामी बाहिर बाहिर नै धेरै हेऱ्यौँ।
जस्तै पहिला त हामीले त सुरुवात त स्टुडेन्टलाई इट्स मीबाट सुरु गर्नुपर्ने हो नि, उसको म होइन, मेरो परिवार, आफ्नो कक्षा कोठामा कति चेयर छन्, कति टेबल छन्, अनि चेयरको हाइट कति छ, टेबलको हाइट कति छ, लम्बाइ चौडाइ कति छ भने त्यसरी बिस्तारै जानुपर्ने हो नि।
डेफिनेटली
हामीले अब ठुल्ठुलो कुराहरू गऱ्यौँ होइन, एरिया मेजरमेन्ट पनि धेरै पढायौँ, जहाँ
सैद्धान्तिक कुरामा हामीले बढी जोड दियौँ होइन, व्यावहारिक कुरामा हामीले जोड दिन सकेनौँ।
जोड दियौँ, बढी जोड दिए सकेनौँ,
अहिले हाम्रो शिक्षा प्रणालीको मुख्य दोष पनि त्यही नै हो।
दोष पनि त्यही हो।
अब सर, जस्तो हजुरले देश विदेशको भ्रमण पनि गर्नुभएको छ, यहाँको अनुभव बोकेर विदेशतिरको भ्रमण गरिया छ, यहाँको आँखाबाट हामीले त्यसलाई अब्जर्भेसन गरेका छौँ नि त, किनली अब्जर्भेसन गरेका छौँ।
हजुर,
खासमा हाम्रो देशको शिक्षा प्रणाली र अलिकति विकसित देश भनौँ न अमेरिका, क्यानाडाहरूको चाहिँ नि शिक्षा प्रणालीमा मूलभूत भिन्नता हजुरले के पाउनुभयो?
मैले भने मूलभूत भिन्नता त अब त्यो करिकुलमको कम्पेयर गर्यो, पोलिसीको कम्पेयर गर्यो भनेदेखि त धेरै फरक पाइँदैन। तर के भने जहाँसम्म इम्प्लिमेन्टेसन गर्ने पाटो छ नि होइन, त्यो इम्प्लिमेन्टेसन गर्ने पाटो चाहिँ अब हामी we are rather weak होइन। अब जस्तै अब हामीले के अरे अब चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भन्छौँ होइन, जोयफुल लर्निङ भन्छौँ, भन्न त भन्छौँ नि होइन। हामीले हाम्रो करिकुलममा पनि त्यो लेखेका हुन्छ, हामी विभिन्न फोरमहरूमा कन्फरेन्सहरूमा कुराकानी गर्दा त भन्छौँ नि, तर वास्तवमै हामीले त्यो जोयफुल लर्निङ बनाउन सकेका छौँ छैनौँ अथवा child centered, student centered learning छ कि छैन होइन, त्यो चाहिँ विचारणीय कुरा हो। जस्तै हजुरले अघि पनि परीक्षाको कुरा उठाउनुभयो। अब अहिले जुन परीक्षामा एक किसिमले परिवर्तन भनौँ न, अब पहिला के अरे यो मार्क्स सिस्टमबाट अहिले लेटर ग्रेडिङ सिस्टममा जुन आएको छ नि, र अब यो एक किसिमले ठिकै हो होइन, राम्रो हो, तर पनि यसले जुन तात्विक फरक ल्याउनु पर्यो, जुन पर्ने हो त्यो ल्याएकै ल्याएन होइन।
लेटर ग्रेडिङ
लेटर ग्रेडिङ भनेको के अरे जुन अङ्कलाई त्यसलाई ट्रान्सफर्म गरेर ग्रेडिङमा मात्रै कन्भर्ट गर्ने हो कि त्यसको अरू आधारभूत कुरा होइन, सारमा पनि केही परिवर्तन ल्याउनु पर्ने हुन्थ्यो।
सारमा पनि
त्यो चाहिँ नि बडो विचारणीय छ, त्यसमा हामीले खासै गर्न सकेका छैनौँ। र अरू कुरो त्यो ग्रेडिङ गर्नुको एउटा मैले बुझेसम्म मुख्य उद्देश्य चाहिँ के हो भने विद्यार्थीहरूलाई एसएलसी एउटा कहिले चाहिँ आइरन गेट भनिदियो होइन, त्यसलाई चाहिँ एक किसिमले त्रसित बनाउने होइन, उनीहरूलाई चाहिँ कम उमेरमै परीक्षाको हाउगुजी देखाएर तर्साउने किसिमको जुन भयो त्यो नहोस् होइन। पास फेल भन्ने चाहिँ बाट चाहिँ विद्यार्थीहरू उनीहरूको सिकाइमा होइन असर नपरोस् भन्ने किसिमले ग्रेडिङ सिस्टम ल्याइएको हो। तर अब अहिले हजुरले हेर्ने हो भने व्यवहारमा हिजोको एसएलसी र आजको एसईईमा खास भिन्नता केही छैन।
तात्विक भिन्नता छैन।
अब हामी शिक्षकले, शिक्षक सञ्चालकले, अभिभावकले हिजो एसएलसीलाई जसरी हेर्थ्यौँ आज पनि त्यसरी गरेका छौँ र परीक्षाको प्रणालीहरू पनि त्यही किसिमले गइरहेको,
उही 100 मार्क्सको इक्जामले नै यसमा यति पास यति भन्ने, लास्टमा गएर त्यसलाई चाहिँ नि लेटर ग्रेडिङमा कन्भर्ट गर्ने एउटा प्रक्रिया मात्रै हामीले बढी फलो गरेका छौँ, अरू आन्तरिक पद्धतिहरू सबै उही नै छ।
ग्रेडिङमा कन्भर्ट गर्ने त्यही फलो गरेका छौँ। उही नै छ। यो चाहिँ के हो भने जस्तै हजुरलाई थाहा छँदैछ, यो कुनै चेन्ज को लागि हामी रेस्पोन्सिभ हुनुपर्छ। त्यसलाई सरस राम्रो कुरा आयो भनेदेखि त्यसलाई ग्रहण गर्ने त्यो हुनुपर्छ। हामी चाहिँ रेस्पोन्सिभ भन्दा पनि रिलक्टेन्ट हुन्छौँ कि।
हो।
अब अहिले पनि अब हामी चाहिँ के भन्छौँ भने ओहो अब यो ग्रेडिङ सिस्टम आएपछि त विद्यार्थीहरूले पढ्नै छोडे होइन, फेल भइन्न भनेर। अब वास्तवमा हामी जाँच लिने, पास गराउनलाई जाँच लिने कि फेल गराउनलाई, अथवा विद्यार्थीले के जानेको छ भनेर जाँच लिने हो कि के जानेको छैन भनेर जाँच,
छैन भनेर लिने हो।
होइन, it's very crucial matter.
अघि सरले उठाउनु भएको कुरालाई मैले अलिकति बढी जोड दिन चाहेँ। जुन शिक्षा क्षेत्रमा आबद्ध, प्रत्यक्ष र परोक्ष रूपमा आबद्ध सबै मान्छेले जान्नुपर्ने अवस्था छ। करिकुलमको पार्टमा, टेक्स्टबुकको पार्टमा हामी विश्वको कुनै पनि देशभन्दा पछाडि छैनौँ, किनभने हामीले त्यही देशलाई हेरेर हामी कतिपय कुराहरू कपी गरेका छौँ, होइन। तर मेन कुरा चाहिँ के छ भन्दा इम्प्लिमेन्टेसनको पाटो जुन सरले भन्नुभयो, बच्चा जन्मिँदा त जुन धरतीमा जन्मिए पनि बच्चा त बच्चा नै हो, त्यसलाई गाइड गर्ने व्यक्ति महत्त्वपूर्ण हुन्छ। भनेपछि टिचरहरूलाई हामीले चाहिँ नि अलि बढी शिक्षण सिकाइमा हामीले जस्तो डेडिकेटेड टिचर्सका कुरा गर्छौँ, त्यो अलि भएन भन्ने नै होला, होइन सर?
एकदमै ठिक हो सर। यो जसरी हामीले यो के अरे स्टुडेन्ट सेन्टर्ड अब मैत्री भन्छौँ नि, विद्यार्थी मैत्री, बाल मैत्री विद्यालय भन्छ। अब यसमा म चाहिँ एउटा अहिलेको यसो यो प्राइभेट स्कुलहरू हेर्दाखेरि यो बाल मैत्री त हुन जरुरी नै छ होइन। अब उनीहरूको विभिन्न किसिमको विकासको लागि उनीहरूको केवल बौद्धिक विकास होइन कि शारीरिक, संवेगात्मक र सामाजिक विकासको लागि जोड दिनु त पर्छ नै। त्यो सँगसँगै शिक्षक मैत्री वातावरण, शिक्षक मैत्री विद्यालय पनि हुन जरुरी छ। अब हामीले के भने रिटर्न खोज्छौँ होइन, शिक्षकले राम्रो रिटर्न दियोस्, क्लासरुममा राम्रो डेलिभर गरोस्, पर्फर्मेन्स गरोस् भन्ने चाहन्छौँ। तर के भने शिक्षक विद्यालयको लागि एउटा महत्त्वपूर्ण अङ्ग हो र मेरुदण्ड हो भन्ने कुरा बिर्सिन्छौँ। जब हामीले इनपुट गर्दैनौँ अनि अब कोही त्यो अटोमेटिक बनेर त आउन्न नि होइन। त्यसलाई स्टाफ डेभलपमेन्टको निमित्त जति जोड दिनुपर्ने हो होइन, जति विद्यालयहरूले चाहिँ लगानी गर्नुपर्ने हो त्यो चाहिँ त नगण्य छ होइन। र अब कतिपय अवस्थामा त के देखिन्छ भने अब हामी जस्तै साथीभाइहरू कुनै अब शिक्षकलाई कुनै अवसर आयो, तालिममा पठाउँ, तालिम दिउँ होइन, अवसर दिउँ भन्यो भनेदेखि अब उसलाई तालिम अवसर दियो भनेदेखि त उसले छोडेर अर्को ठाउँमा गइहाल्छ नि, त्यसो केही अर्थ हुँदैन भन्ने त्यो पनि एउटा कुण्ठित भावना छ। र म चाहिँ नि अलिकति त्यो पहिलेदेखि नै अलिकति फरक होइन, अब एउटा अलि राम्रो स्थापित संस्थामा काम गरिरहेको हुनाले पनि अलिकति फरक दृष्टिकोण आएको हुनसक्छ। ल भलै ठिकै छ, हामीले तयार गरेको, तालिम दिएको, अवसर दिएको शिक्षक हामी कहाँ छोडेर अर्को स्कुलमा गयो भनेदेखि पनि त्यहाँ राम्रो गर्ला नि होइन, उसले इनपुट राम्रो होला त्यहाँ, उसको पर्फर्मेन्स राम्रो होला। अथवा यहाँ नेपाल छोडेर विदेश गयो भने पनि त होइन, नेपाली चाहिँ यस्तो राम्रो रहेछन्, कम्पिटेन्ट रहेछन्, यस्तो राम्रो गर्यो भन्ने होला। त्यो सो what भन्ने म चाहिँ अलिक फरक। र त्यो
अब यसमा चाहिँ सर जस्तो शिक्षकहरूको क्षमता अभिवृद्धिको कुरा जुन छ नि, त्यसमा हामीले ट्रेनिङ दिने, उनीहरूलाई समयानुकूल फिडब्याकहरू दिने आफ्नो कुरा भयो। सरले यहाँ एउटा बडा राम्रो शब्द कोइन गर्नुभएको छ, त्यो म सबै शिक्षा क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु, सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु। हामीले बाल मैत्री विद्यालय जरुरी छ, इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिएका छौँ, सबै कुरा छ। शिक्षक जस्तो अहम महत्त्वको पेसा पहिलेदेखि यसलाई हामीले राज्यकै तर्फबाट पनि तिरस्कार गरियो। शिक्षकहरूको हामीले इतिहास हेऱ्यौँ भने सरकारी विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूलाई पनि पेन्सन दिइँदैनथ्यो, ढिलो मात्रै व्यवस्था भयो। अनि शिक्षण पेसामा लाग्ने मान्छेहरू पनि सामान्यतया मेजोरिटी अफ the people भनौँ, ए ग्रेडका मान्छे डक्टर इन्जिनियरिङलाई प्रायोरिटी दिने, त्यस पछाडि दोस्रो दर्जाको मान्छेहरू सरकारी सेवा निजामती सेवातिर जाने, त्यसपछि अब तेस्रोतिरका मान्छेहरू अन्य अन्य संस्थानहरूतिर जाने र लास्टमा बाँकी रहेको मान्छेहरू मात्रै शिक्षक हुने खालको परिदृश्य देखियो। अनि राज्यले पनि अब्बल मान्छेहरू, बौद्धिक क्षमता भएका मान्छेहरूलाई शिक्षण पेसामा आकर्षित गर्नुपर्ने होइन र, किनभने बिना शिक्षक त मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, डाक्टर, इन्जिनियर, पाइलट कोही पनि त हुन सकेन नि त, सबैलाई शिक्षक त जरुरी छ नि त।
हो छ,
भने हाम्रो समाजमा यो शिक्षण पेसाप्रतिको यो दृष्टिकोणमा पनि एक खालको क्रान्ति, आमूल परिवर्तन त जरुरी होला नि सर, होइन र?
पक्कै पनि जरुरी छ। अब यो टिचर प्रोफेसनमा भएको मान्छे होइन, टिचरले त धेरै प्रोफेसन बनाउँछ नि होइन, डक्टर हजुरले भने जस्तै जननी टिचर हो।
हरेक प्रोफेसनको जननी।
त्यसले गर्दाखेरि यो समाजले, राज्यले टिचरलाई त अरूलाई भन्दा पनि अझै सम्मान गर्नुपर्ने हो। मैले चाहिँ एउटा कहिलेकाहीँ यो समय परिस्थितिले गर्दाखेरि शिक्षक कस्तो हुनुपर्ने रहेछ अथवा शिक्षकलाई कतिसम्म सम्मान हुने रहेछ भन्ने एउटा उदाहरण चाहिँ हामीलाई चाहिँ यो जापान एजुकेसन फाउन्डेसनले एकचोटि एजुकेसनल टुरको लागि निमन्त्रणा गरेको थियो एक महिनाको लागि। अनि जापान गयौँ, पहिला टोकियो, अनि टोकियो पछि उनीहरू विभिन्न ठाउँमा हिरोसिमा, नागासाकीमा लैजाँदो रहेछ। अनि त्यसपछि क्योटो भन्नेमा र त्यसपछि फुकुईमा लगेर एक महिना जति, एक हप्ता जति हामीलाई त्यहाँ विभिन्न किसिमको स्कुलहरूलाई देखायो। र हामी जहाँ जहाँ जान्थ्यौँ होइन, जस्तै पहिला टोकियोमा जाँदाखेरि चाहिँ अर्को दिन नै परराष्ट्र मन्त्रालयमा परराष्ट्र सचिवले हामीलाई रिसेप्सन दिनुभएको थियो। र त्यसपछि हामी जहाँ जहाँ गयौँ त्यहाँ जाँदाखेरि शिक्षा मन्त्रालयको मान्छे प्रतिनिधि र परराष्ट्र मन्त्रालयको प्रतिनिधि हाम्रो टुरको लागि चाहिँ उहाँहरूले व्यवस्थापन गर्न जानुहुन्थ्यो। र मैले त्यो फुकुईमा गइसकेपछि उहाँहरूलाई सोधेँ कि होइन, हामी त सामान्य टिचर हो होइन, तपाईँहरू चाहिँ you have come all the way from Tokyo to arrange everything for us भन्दाखेरि उसले चाहिँ के भन्यो भन्दाखेरि यो शिक्षकभन्दा ठुलो को हुन्छ र, you are the most honourable person, you are the most honourable profession, हामी त त्यो रूपमा हेर्छौँ भनेर भन्नुभयो। त्यो भन्दाखेरि मलाई अचम्म लाग्यो कि अब उहाँहरूले गरेको चाहिँ हामीलाई व्यवस्था, जसरी हामी यहाँ VIP treatment भन्छौँ नि, राख्ने व्यवस्थादेखि लिएर घुमाउने होटलको व्यवस्था, हाम्रो चाहिँ बियोन्ड our imagination, हामीले बियोन्ड our expectation त्यस्तो थियो। त्यो गर्दाखेरि त्यो भएर न अनि शिक्षकले दायाँ बायाँ सोच्नु परेन नि, होइन। हामी हाम्रो पेसा भनेको सम्मानित पेसा हो र हामीले यो पेसाको विकल्प सोच्नु पर्दैन अनि जीवन पर्यन्त हामी यसैमा रमाउन सक्छौँ, यसैबाट हाम्रो जीवन आर्जन हुन्छ भन्ने भएपछि नै मान्छेले ढुक्कसित काम गर्न सक्छ। त्यहाँले त्यो वातावरण दिन जरुरी छ, प्राइभेट सेक्टरमा पनि, पब्लिक सेक्टरमा पनि, सरकारको तर्फबाट पनि, होइन। शिक्षकलाई अब यो के भने जस्तै कुनै एकजना विद्वानले भन्नुभएको थियो कि अब यो देशको ठुलो मान्छेहरू सधैँ त्यो फर्स्ट बेन्चर होइन, फर्स्ट सेकेन्ड पोजिसन हुने मात्रै हुँदैन, लास्ट बेन्चमा बस्ने मान्छेले झन् धेरै कुराहरू देखेको हुन्छ, सुख दुःख भोगेको हुन्छ भने जस्तै, होइन। टिचर के अरे त्यो फर्स्ट डिभिजन ल्याउने अथवा A+ ल्याउने मात्रै सधैँ चाहिँ एक्सेल गर्छ रियल लाइफमा भन्ने केही छैन, होइन। त्यस कारणले शिक्षक भने त सुख दुःख अब हिजोको स्थिति हेर्ने हो भने त आजका कतिपय मन्त्रीहरू होइन, राजनेताहरू शिक्षक भएरै आउनुभएको छ नि।
सुरुको पेसा त शिक्षण नै थियो उहाँहरूको।
शिक्षण नै त्यही थियो, होइन। यो पञ्चायत कालमा पनि, प्रजातान्त्रिक कालमा पनि, आज गणतान्त्रिक कालमा पनि शिक्षक पेसाबाटै आउनुभएको छ। त्यस कारणले यो डिसिजन मेकिङ अथवा पोलिसी लेभलमा बस्ने मान्छेहरूले पनि त्यो कुरा बिर्सन हुन्न कि हामीले शिक्षकलाई अपमान गऱ्यौँ, शिक्षकलाई चाहिँ बाइपास गऱ्यौँ अथवा उहाँहरूलाई कदर गरेनौँ भनेदेखि अब यो देशको भविष्य होइन, अब यो भविष्यका कर्णधारहरूको भविष्य चाहिँ उज्जवल हुन सक्दैन भन्ने कुरा बुझ्नुपर्छ।
अब एउटा खरिदार अथवा पहिला मुखिया, अहिले खरिदारबाट लोकसेवा दिएर निजामती सेवामा प्रवेश गर्यो भने ऊ सचिव हुन्छ, मन्त्रालय चलाउँछ, देश चलाउँछ। हाम्रो प्राथमिक तहको शिक्षकको भनौँ न बढुवा हुँदै हुँदै गएर ऊ चाहिँ नि माध्यमिक तहको फर्स्ट क्लास हुन्छ विद्यालय तहमा, युनिभर्सिटीमा प्रोफेसर हुन्छ, होइन। तर काम गर्ने नेचर अफ होइन जब उही नै छ, कक्षामा जाने, पढाउने, निस्कने, अरू फेसिलिटी भएन। यता नेपाल सरकारको कुरा गर्ने हो भने शाखा अधिकृतभन्दा माथि उपसचिव भएपछि गाडीको व्यवस्था हुन्छ, कतिपय जिल्लामा उनीहरू प्रमुख जिल्ला अधिकारी नै भएर बस्ने अवस्था छ भने त्यो त्यही लेभलको त्यही तलब भत्ता सुविधा खाने मान्छेको कार्यक्षेत्र त्यो अनुसारको छैन। अनि नीति निर्माणको तहमा पनि शिक्षकहरूको पेसागत कुराहरूको निर्णय चाहिँ नि कर्मचारी तन्त्रभित्रका मान्छेले गरिदिन्छन्। सोसल सेक्युरिटीको आस्पेक्टमा पनि हामी कमजोर छौँ। पब्लिक रिलेसन पनि हाम्रो उही विद्यार्थी, शिक्षक, अभिभावक सीमित दायरामा हुने भयो। अनि यो कारणले गर्दाखेरिमा त शिक्षण पेसाप्रति आकर्षण होइन कि विकर्षण हुने भयो। अतिरिक्त पैसा ठाँटबाँट रवाफका आधारमा जब सामाजिक मूल्याङ्कन हुन्छ, हामी शिक्षक त सधैँ पछाडि पऱ्यौँ नि सर। सरले यो 4 दशकभन्दा बढी समय खटिएर एउटा इमान्दारितापूर्वक समर्पित भएर लाग्दा सरले यसो सम्झँदा त्यो 40 वर्षको लामो यात्रा बाटो हजुरले देख्नु भएको छ, कस्तो लाग्छ सर?
अब यो अब हेर्ने दृष्टिकोण पर्सपेक्टिभ चाहिँ फरक फरक हुन्छ। जस्तै मैले जुन संस्थामा काम गरेँ, अब यसमा यहाँले भने जस्तो अरू सुविधाको दृष्टिले हेर्ने हो भनेदेखि होइन, मभन्दा राम्रो गाडी अरू चढ्थे होला, अनि मभन्दा राम्रो क्वार्टरमा अरू बस्थे र त्यहाँको अर्गनाइजेसनल स्ट्रक्चर हेर्ने हो भने पनि प्रिन्सिपलको पोस्ट चाहिँ अलि तलै पर्छ, होइन। नेसनल डाइरेक्टर हुन्छ, प्रोजेक्ट होइन, नेसनल डाइरेक्टर, प्रोजेक्ट डाइरेक्टर, त्यसपछि बल्ल प्रिन्सिपल आउँछ।
अरू प्रशासनिक
तर पनि हामीले जुन किसिमको समाजमा अलिकति एउटा ट्रान्सफर्मेसन भनौँ न त्यो ल्याउन सक्यौँ, स्कुलले ल्याउन सक्यो र त्यसको नेतृत्व गर्ने एउटा अवसर मैले पाएँ। त्यो गर्दाखेरि मलाई कहिले पनि अब त्यो मेरो गाडी राम्रो भएन अथवा मेरो बसाइ राम्रो भएन भन्ने कहिले पनि अनुभूति भएन, ध्यान त्यतातिर गएन।
ध्यान त्यतातिर गएन।
र हामीलाई चाहिँ भनौँ जब के अरे एडमिसनको बेला आउँथ्यो होइन, त्यस बेला अब हामी बढीमा 80-100 सिट हुँदाखेरि हजारौँ विद्यार्थीहरू, त्यो पनि यो देशको अब्बल भन्नेहरू, त्यति बेला डिस्टिङसन होल्डरहरू मेजोरिटी होइन, 4-5 हजार विद्यार्थीहरूले एप्लाई गर्थे र।
र विभिन्न ठाउँबाट सानो ठुलो हरेक ठाउँबाट चाहिँ फोन आउँथ्यो, कहिलेकाहीँ फोन चाहिँ स्विच अफ गरेर बस्नु पर्थ्यो। त्यो गर्दाखेरि अब ए साँच्चीकै अब यो संस्था राम्रो भयो, संस्था राम्रो संस्थामा काम गर्ने एउटा चाहिँ हामीलाई भाग्य मिल्यो र हामीलाई चाहिँ बाहिर समाजले कहिले त्यसबाट के अरे फाइदा पनि बेफाइदा दुवै हुन्थ्यो होइन। बाहिरबाट हेर्दाखेरि त अब यो स्कुल नै सबैभन्दा ठुलो हो अथवा प्रिन्सिपल नै सबैभन्दा ठुलो हो भन्ने चाहिँ पर्थ्यो होइन। अब त्यो र अहिले चाहिँ नि आएर जुन किसिमको हाम्रो प्रडक्टहरूले, हाम्रो विद्यार्थीहरूले काम गर्छन् र हजुरहरू जस्तो शुभेच्छुकहरूले, साथीभाइहरूले होइन जुन संस्थाको लागि एप्रिसिएट गर्नुहुन्छ, त्यो गर्दाखेरि कहिले पनि त्यो अनुभूति भएन। र हामीले त पहिला सुरुमा शिक्षण पेसामा लाग्दाखेरि बाध्यताले लागियो होला, तर हामीले पछिल्ला दिनहरूमा त अवसर नपाएर शिक्षण पेसामै रहिराखेको त होइन। जस्तै मैले भन्नुहुन्छ भनेदेखि 1989-90मा बेलायतबाट पोस्ट ग्रेजुएसन गरेर आएँ होइन। त्यति बेला त आजको जस्तो कम्पिटिसन थिएन होइन, देशमै पनि विदेशमा पनि लाग्न सकिन्थ्यो होइन।
थिएन, जुन क्षेत्रमा पनि लाग्न सकिन्थ्यो।
र प्लस मेरो अब त्यति बेला विद्यार्थी कालमा पोलिटिक्समा, विद्यार्थी आन्दोलनमा पनि सरिक भएको हुनाले पोलिटिकल लिङ्क पनि थियो, त्यतातिर पनि जान सकिन्थ्यो होला, तर त्यो सोच भएन। त्यो आफ्नो आफ्नो व्यक्तिगत धारणा
जो शिक्षक हुनुमा, शिक्षण क्षेत्रमा आबद्ध हुनु सरका लागि गौरवकै विषय छ।
मेरो हजुर। र कहिलेकाहीँ मैले त्यो मान्छेको स्वभाव हो होइन, कहिलेकाहीँ भन्छु कुनै कुनै साथीहरूसित के जाने अब मैले अब अरूतिर गएको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो, अथवा युनिभर्सिटीतिरै गएको भए नि हुन्थ्यो भन्दाखेरि अब साथीहरूले त्यही कन्सोल गर्नुहुन्छ कि होइन, सरको अहिले जुन किसिमको स्टेटस छ सायद बाहिर गएको भए, राजनीतिमा गएको भए अथवा कुनै राजनीतिक नियुक्ति लिएको भएदेखि यसो हुन्न थियो होला होइन, त्यसमा गौरव गर्नुपर्छ भन्दाखेरि मैले त्यसमा चाहिँ हो ठिकै हो जस्तो लाग्छ।
जे भयो ठिक भयो।
जे भयो ठिक हो।
अब सरले जस्तो एसओएस हर्मन माइनर स्कुल प्राविबाट सुरु गरेर उच्च माविसम्म एउटा राष्ट्रकै उदाहरणीय संस्था बनाउनु भयो। सरको विचारमा विद्यालय कस्तो हुनुपर्छ? कसैले म राम्रो विद्यालय बनाउँछु भनेर परिकल्पना गर्यो भने सरको परिकल्पनाको विद्यालय कस्तो हुनुपर्छ? के हो राम्रो विद्यालय भनेको?
राम्रो विद्यालय भनेको जस्तै अघि पनि हामी भन्यौँ, जहाँ चाहिँ विद्यार्थीले राम्रोसित अध्ययन गर्न सक्ने वातावरण त्यो हुनु पर्यो र शिक्षकले अध्यापन गराउने। अब अहिले त हामी के भन्छौँ भनेदेखि पहिला टिचिङ मेथोडोलोजी भन्थ्यौँ नि, अब त्यो टिचिङ मेथोडोलोजी मात्रै भएन, विद्यार्थीलाई हामीले धेरै समयसम्म पढायौँ, अब त पढाएर मात्रै पुग्दैन, सिकाउनुपर्छ भन्छ नि, त्यो सिकाउने वातावरण हुनु पर्यो होइन। र जति पनि स्टेक होल्डर्स छन् त्यसमा चाहिँ एउटा ओनरसिप हुनु पर्यो कि यो फिलिङ हुनु पर्यो होइन, यो चाहिँ हाम्रो विद्यालय हो र यसको लागि हामीले के, जब ओनरसिप हुन्छ त्यसपछि एकाउन्टेबिलिटी हुन्छ होइन।
फिलिङ हुनु पर्यो उनीहरूलाई।
त्यो हरेकमा त्यो विद्यालय सञ्चालकदेखि लिएर शिक्षकहरू, व्यवस्थापन, विद्यार्थी, अभिभावक होइन, सबैमा त्यो किसिमको वातावरण आयो भनेदेखि, भावना आयो भनेदेखि त्यो स्वाभाविक रूपमै स्कुल राम्रो हुन्छ, त्यो क्वालिटी स्कुल हुन्छ। त्यो क्वालिटी स्कुल हुनुको निमित्त क्वालिटी टिचर चाहियो, क्वालिटी म्यानेजमेन्ट चाहियो, अनि त्यसको प्रोडक्सन आउटकम पक्कै पनि क्वालिटी हुन्छ।
अब थोरै परीक्षाको विषयमा कुराकानी गरौँ। हाम्रा नेपाली विद्यार्थीहरू जब परीक्षा नजिकिँदै जान्छ अलि धेरै समय पढ्ने र अभिभावकले पनि तिम्रो परीक्षा आएको छ भनेर अलिकति एलर्ट गराउने त्यो खालको अवस्था छ। अब यो परीक्षा के हो र परीक्षामा विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराकानी के जस्तो लाग्छ सरलाई?
अब यो जे नहुनु पर्ने थियो, जे नहुनु पर्ने कुराहरू हो त्यो हामी चाहिँ गरिराखेका छौँ। जस्तै परीक्षालाई अब यो त नियमित प्रक्रिया हो नि होइन। परीक्षा त अब शिक्षक विद्यार्थीको समन्वयमा जुन किसिमको हुन्छ त्यो चाहिँ त विद्यार्थीले स्कुल टेकेको डे वानदेखि नै सुरु हुन्छ होइन।
र त्यो परीक्षा भनेको 3 घन्टाको अथवा 2.25 घन्टाको जुन किसिमको जुन क्वेसन आउँछ त्यो क्वेसनमा भएको कुराहरूलाई चाहिँ सल्भ गर्ने, 3 घन्टा लेखेकै भरमा चाहिँ उसको पुरा मेजरमेन्ट हुने, एसेसमेन्ट हुने यो प्रणाली चाहिँ नै गलत हो। र अर्को कुरो हामीले जानेर होस् अथवा नजानेर होस् परीक्षालाई हाउगुजी बनाइराखेका छौँ, होइन, यसलाई स्वाभाविक रूपमा हामी लिन सकिराखेका छैनौँ। अब यही के अरे यो हाउगुजी नहोस्, होइन, विद्यार्थीहरूमा प्रेसर नपरोस् भन्ने हिसाबले यो ग्रेडिङको चाहिँ लेटर ग्रेडिङको चाहिँ कुराहरू ल्याइएको हो।
हो।
तर पनि अब यसले परिवर्तन ल्याउन सकेन। त्यहाँले म सबभन्दा पहिला त आम अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि परीक्षालाई चाहिँ यसो हाउगुजीको रूपमा नल्याऊँ, होइन, विद्यार्थीहरूलाई स्वाभाविक रूपमा पढ्न दिउँ, तयारी गर्न दिउँ। र विद्यार्थीहरू पनि अब यो म चाहिँ आफ्नै विद्यार्थीलाई, आफ्नै स्कुलको विद्यार्थीहरूलाई पनि बारम्बार भन्ने गर्छु कि तिमीहरूले चाहिँ जिन्दगीमा त धेरै परीक्षाहरू दिइसकेका छौ, त्यस कारणले यो पनि त्यस्तै एउटा परीक्षा हो। र यति मात्रै फरक हो कि यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ र सबै देशभरि एकैचोटि हुन्छ, होइन, एउटै किसिमको होइन प्रश्नपत्रमा आधारित हुन्छ, त्यति मात्रै फरक हो। त्यसलाई आत्तिनु पर्दैन, पुरा आफ्नै किसिमले तयारी गर्ने। र यसमा चाहिँ कुनै पनि अनयुजुअल अस्वाभाविक क्रियाकलाप गर्नु हुँदैन। उसको सुत्ने खाने कुराहरूमा होइन, अरू बेला जे जस्तो गरिराखेको हुन्छ त्यही रेगुलर रूपमै गर्ने र अलिक बढी मनन गर्ने, होइन, अलिक बढी मन्थन गर्ने र त्यसै अनुसार आफूलाई तयारी गर्नुपर्छ।
अब हाम्रो समाजमा यो एसईई, पहिला एसएलसी भन्थ्यो, अहिले एसईई भन्छ, सेकेन्डरी एजुकेसन एक्जाम ग्रेड 10। अब झन्डै 5 लाखभन्दा बढी विद्यार्थीहरू अब यो परीक्षामा सामेल हुँदैछन्। चैत्र 6 गतेबाट परीक्षा सुरु हुँदैछ। अब हाम्रो कार्यक्रम अभिभावकले हेर्नु भएको छ, शिक्षकहरूले हेर्नु भएको छ, अब विद्यार्थीहरूले पनि समय मिल्यो भने हेर्लान्, युट्युबमा पनि हामी राख्छौँ। अब यो एसईलाई चाहिँ हामीले आइरन गेट भन्ने, यो परीक्षालाई चाहिँ बढी अतिरञ्जित गर्ने हामीले गरेका छौँ। हाम्रो शिक्षकहरूकै तर्फबाट पनि त्यो भइरहेछ, वास्तविकता त्यही नै हो। अनि अभिभावकले पनि हेरै तेरो चाहिँ नि एसई बिग्रला भन्ने होइन। अनि यसलाई यति विधि गर्नुपर्ने जरुरी छ र सर?
त्यही त हामी अघि पनि भन्यौँ नि, अब यो खास जरुरी छैन, यो त क्लास 10 को एक्जामिनेसन हो नि। जसरी क्लास 9 हुन्छ, क्लास 8 हुन्छ, त्यस्तै क्लास 10 को एक्जामिनेसन हो, होइन, त्यही रूपमा लिँदै हुन्थ्यो। र अब यो टेलिभिजन प्रसारण मार्फत यहाँले भन्नुभयो कि अब लाखौँ विद्यार्थीहरूले परीक्षामा समावेश हुँदैछन्, त्यस कारणले म यो अवसरलाई, यो मौकालाई सदुपयोग गर्दै होइन, आम विद्यार्थीहरू जो परीक्षाको लागि तयारी गर्दैछन् उनीहरूको चाहिँ परीक्षामा राम्रो गर्न सकुन्, राम्रो ग्रेड ल्याउन सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिकता व्यक्त गर्न चाहन्छु। र त्यति भन्दा भन्दै पनि अब जसरी हाम्रो क्षमता हरेक व्यक्ति बिचमा फरक फरक हुन्छ, त्यो सबैले एउटै किसिमको ग्रेड ल्याउन सक्छन्, सबैले हाइएस्ट ग्रेड ल्याउने प्रयास गर्ने हो, तर प्रयास गर्दा गर्दै पनि ल्याउन सकिन्छ भन्ने हुँदैन, त्यो हरेस खानु हुँदैन, प्रयास गर्दै जानुपर्छ। अब यो निरन्तरता हो, होइन, लर्निङ भने त it's life long एक्जामहरू दिनुपर्ने हुन्छ,
यो पछि पनि धेरै एक्जामहरू दिनुपर्ने छ होइन, जीवनका वास्तविक परीक्षाहरू त बाँकी नै छन्।
बाँकी नै छन्। र अर्को हामीले अब समाजले, अभिभावकहरूले, शिक्षकहरूले सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले के अरे साइकोलोजी बुझ्ने केटाकेटीहरूको भन्छौँ, तर वास्तवमै साइकोलोजिकल प्रेसर दिइराखेका हुन्छौँ कि होइन, परीक्षाको नाममा जुन किसिमको प्रेसर दिइराखेका छौँ। अब अहिले पनि अब अधिकांश प्राइभेट स्कुलहरूमा बिहान 6-7 बजेदेखि बेलुकी 7-8 बजेसम्म राखेर गरिन्छ, होइन, जाडो गर्मीको परवाह गरिँदैन र उनीहरूलाई चाहिँ नि बाई हुक अर क्रुक होइन, अब राम्रो ग्रेड ल्याउने, राम्रो डिभिजन ल्याउने भन्ने उसमा लागिराखेको हुन्छ। त्यो अब केही हदसम्म त्यसले राम्रै पनि परिणाम ल्याउला, तर वास्तवमै भन्ने हो भने एउटा मनोवैज्ञानिक दृष्टिकोणले र एउटा फिलोसफिकल दृष्टिकोणले पनि त्यो चाहिँ नि त्यति उपयुक्त त्यति आवश्यक छैन, स्वाभाविक रूपमा गर्न सकिन्छ।
त्यति विधि आवश्यक छैन, जरुरी छैन।
र एउटा चाहिँ यो यसलाई म फ्ल्यासी रिजल्ट भन्छु होइन, यो जुन स्पुन फिडिङ गरेर धेरै घोकाएर रटाएर होइन एकैछिनलाई उसको ग्रेड राम्रो आउला, डिभिजन राम्रो आउला, तर वास्तविक जीवनमा त्यो दिगो हुन्छ कि हुँदैन त्यो चाहिँ अहम कुरो हो। जस्तै अहिले व्यावहारिक रूपमा हेर्ने हो भनेदेखि जति पनि नेपालका स्थापित स्कुलहरू नामै लिनु पर्दाखेरि Budhanilkantha school, SOS, Saint Xavier, Saint Mary's जस्ता स्कुलको प्रोडक्टहरूले वास्तविक जीवनमा जति राम्रो गर्न सकेका छन्, अब अरू चाहिँ नि यो राम्रो ग्रेड ल्याउने, राम्रो डिभिजन ल्याउनेले किन गर्न सक्दैन होइन? अब यी मैले जुन नाम लिएँ स्कुलहरू, यिनीहरूमा त के अरे परीक्षाको बेला होस्टलमा राखेर त घोकाइँदैन, त्यहाँ स्पुन फिडिङ गरिँदैन होइन। उनीहरूलाई चाहिँ अब एउटा स्पोन्टेनियस रूपमा पढुन् भनेर बरु होइन इन्डिपेन्डेन्ट रूपमा उनीहरूलाई छोडिन्छ,
जीवनमा उनीहरू नै बढी सफल देखिन्छन्।
बढी सफल देखिन्छन्। अनि त्यसले गर्दाखेरि अब यो अलिकति होइन प्राइभेट स्कुलको साथीहरूलाई अप्रिय लाग्न सक्छ, म आफै पनि अहिले प्राइभेट स्कुलमा आबद्ध छु, तर पनि रिथिङ्क गर्नुपर्ने अवश्य पनि जरुरी छ। हामी चाहिँ परिवर्तन मात्रै होइन रूपान्तरणको कुरा गरिराखेका छौँ। त्यस कारणले यो परिवर्तन र रूपान्तरण हामी अरू बाहिर देख्नको लागि त पहिला आफूमै सुरु गर्नु पऱ्यो नि होइन। हामी चाहिँ ज्यादै अब त्यो हिजोकै कुराहरूमा प्रिमिटिभ भएर, ट्रेडिसनल भएर, अब जो बक्स भन्छ नि होइन, आउट अफ बक्स हुनै नचाहने त्यो चाहिँ नि गर्नु हुँदैन। त्यहाँले रिथिङ्क गर्नुपर्छ। अब यो यति व्यापक रूपमा प्राइभेट स्कुलले कन्ट्रिब्युट गरिरहेको छ स्टेटको लागि, देशको लागि, जो चाहिँ राज्यले गर्न नसकेको होइन, सरकारी विद्यालयबाट हुन नसकेको कुराहरू प्राइभेटले गरिरहेको छ, that's very appreciable. तर यति हुँदाहुँदै पनि अझै चाहिँ त्यो कन्जर्भेटिभनेस,
एक्जाम सेन्टर्ड र मार्क्स सेन्टर्ड बढी देखिन्छ, ओरिएन्टेड।
मार्क सेन्टर, एक्जामिनेसन ओरिएन्टेड र त्यसैलाई नै पुरा चाहिँ मार्केटिङ गर्ने जुन चाहिँ परिपाटी छ त्यसमा चाहिँ अलिकति सुधार गर्नुपर्छ। र एउटा चाहिँ के हो भने कहिलेकाहीँ हामी के भने अरू कसैले केही गरेका छैन, हामीले मात्रै धेरै राम्रो गरेका छौँ भन्छौँ होइन। अरूलाई चाहिँ ड्वार्फ गराएर, अरूलाई होचो गराएर आफू अग्लो होइन्छ भन्ने भ्रम हुन्छ। र दुइटै कुराहरूलाई हामी एउटा ब्यालेन्समा लानुपर्छ कि अरूले केही गरेका छैन, हामी मात्रै गरेका छौँ भन्ने पनि त्यो अतिरञ्जित कुरा हो। र त्यसको सँगसँगै चाहिँ अरू सबैले धेरै राम्रो गरे, मैले केही गर्न सकिनँ भन्ने पनि त्यो अतिरञ्जित, त्यो एक्सट्रिम होइन, त्यस्तो इन्फेरिटी पनि गराउनु हुँदैन होइन।
आफूलाई पनि फिल हुनु भएन।
त्यसले गर्दाखेरि सानो ठुलो स्कुल सबैको योगदान छ। सरकारी स्कुलको होइन उहाँहरूको आफ्नै किसिमको चाहिँ असुविधाहरू छ, लिमिटेसनहरू छ, त्यसमा गरिराख्नु भएको छ। त्यस कारणले प्राइभेट स्कुलले राम्रो गरिरहेछ। त्यस कारणले यो प्राइभेट पब्लिक पार्टनरसिप भन्ने जस्तै
एजुकेसनलाई अस्वस्थ प्रतिस्पर्धाको हिसाबबाट हेर्ने भन्दा पनि एजुकेसन दिएर जसले त्यो ग्रहण गर्छ तिनीहरू पछि गएर जीवन निर्वाह गर्न सक्ने हुन्, सक्षम हुन्, आत्मनिर्भर हुन्, होइन, देशका लागि आवश्यक शक्ति हुन् भन्ने हिसाबबाट हामी शिक्षा क्षेत्रमा लागेका सबै मान्छे अगाडि बढ्नु पर्यो।
भन्नु पर्यो र कोएक्जिस्टेन्स चाहियो होइन।
हो हो
अब यो खुट्टा तान्ने प्रवृत्ति भन्दा भने होइन, let's go together होइन, बाँचौँ र बाँच्न देऊ भनिन्छ नि, त्यस्तै त्यो हुनु जरुरी छ।
हो, सहअस्तित्व हुनु पर्यो। अनि अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। सरले यो 4 दशकको शिक्षा क्षेत्रमा गर्नुभएको अनुभवका आधारमा अब राज्यले, सरकारले शिक्षा कस्तो खालको चाहिँ शिक्षा नीति लिन पर्ला भन्ने सरको आफ्नो फाइनल प्रेस्क्रिप्सन छ,
अब यसलाई प्रेसक्रिप्सन त नभनौँ होइन, अब सुझाव सल्लाह।
सुझाव भनौँ।
अब यो सरकारले आफ्नो किसिमको नीति ल्याएको छ होइन, त्यो अनुसार ऐन कानुनहरू पनि बन्ला होइन। तर पनि हजुरले जसरी गरिराख्नु भएको छ एउटा यो पनि एउटा फोरम हो नि होइन। अब हामीले चाहिँ कुनै त्यस्तो अहिलेको लागि ठुलो भिजन दिन नसके पनि हाम्रो एक्सपिरियन्स त सेयर गर्न सक्छौँ नि होइन।
अवश्य।
त्यस्तै यो पोलिसीहरू निर्माण गर्दाखेरि पनि यस्तो किसिमको प्लेटफर्महरू, फोरमहरू अलि धेरै व्यापक बनाउनु पर्थ्यो होइन, सबै आवाजहरूलाई चाहिँ नि ल्याउनु पर्थ्यो होइन। सेवाइमा पनि स्वदेशको अथवा विदेशको अनुभव छ होइन, त्यसलाई हामी त सेयर त गर्न सक्छौँ नि, आफ्नो अनुभव बताउन सक्छौँ र आफ्नो कार्यकालमा होइन के कस्ता समस्याहरू आए अनि अगाडि देख्दाखेरि राम्रो कुराहरू मात्रै देखिन्छ होइन। त्यो त च्यालेन्ज र अपर्च्युनिटी त सँगसँगै आएको थियो नि होइन। त्यस्ता च्यालेन्ज अपर्च्युनिटीहरूलाई कसरी त्यो परिवेशमा समाधान गर्न सकियो अथवा फेस गर्न सकियो, त्यो कुराहरू, यस्तो कुराहरूमा अलि मन्थन हुन जरुरी छ। र धेरै जसो यसो के देखिन्छ भनेदेखि त्यो एडहकली होइन, जस्तै अब शिक्षा मन्त्री को भयो अथवा उसको हुइम के छ होइन, त्यो हुइमको आधारमा पोलिसी ल्याउने अथवा त्यो भएका पोलिसीहरूलाई पनि तोडमतोड गर्ने होइन, त्यो देखिन्छ। त्यस कारणले यो राम्रो होइन। त्यस कारणले हामीले कमसेकम पनि विकसित मुलुकहरूको अनुभवलाई हेर्ने हो भनेदेखि पनि त्यो दूरगामी दृष्टि राखेर होइन, सबैलाई समेट्ने र सबैलाई फाइदा हुने किसिमले त्यो सोच राख्नु जरुरी छ। अल्पकालको लागि र क्षणिक फाइदाको लागि, स्वार्थको लागि कुनै पनि त्यस्तो नीति नियम बन्न हुन्न।
पोलिसी मेकिङमा सबै स्टेक होल्डर्सलाई समावेश गर्नु पर्यो, बढी छलफल, इन्टरेक्सनबाट हामी निर्णयमा पुग्नु पर्यो, होइन।
पुग्नुपर्छ
कसैले डिक्टेट गरेका आधारमा, कसैको भेस्टेड इन्ट्रेस्टका आधारमा शिक्षा जस्तो क्षेत्रमा पोलिसी लादिनु हुँदैन।
इन्ट्रेस्टको आधारमा हुँदैन। त्यो चाहिँ एकदम सही कुरा हो। अब यो आज I'm feeling very comfortable, किनभनेदेखि यो साक्षात्कार भन्ने कुरा, अब यसलाई इन्टरभ्यू जे भने पनि चाहिँ के भने यो सोध्ने मान्छे, प्रश्न गर्ने मान्छे पनि बुझेको भयो भनेदेखि जवाफ दिनलाई पनि सजिलो हुन्छ होइन। अब एउटा प्रसङ्ग एउटा हुन्छ अनि त्यो सोध्ने मान्छेले पनि सोध्नको लागि मात्रै सोध्ने, प्रश्नको लागि मात्रै प्रश्न गर्ने भयो भनेदेखि त्यो अन्तर्वार्ताको, त्यो साक्षात्कारको अर्थ हुँदैन।
अर्थ हुँदैन।
र म धेरै पछि अब यो यस्तो किसिमको कार्यक्रममा भाग लिने मौका मिल्यो। सरले मलाई आमन्त्रण गर्नुभयो, मैले आफ्नो भएको अनुभवहरू सेयर गर्ने मौका पाएँ, असाध्यै खुसी लागेको छ।
धेरै धेरै आभारी छु सर, होइन।
धन्यवाद सरलाई, धेरै धेरै शुभकामना।
सरको यो अवकाश प्राप्त जीवन शिक्षा क्षेत्रमै समर्पित रहोस्। यहाँको फिडब्याक देश र जनताका लागि, आम विद्यार्थी अभिभावकका लागि कोसेढुङ्गा साबित हुन सकोस् र स्वस्थ जीवन र दीर्घायु जीवन यहाँले यापन गर्न सक्नुहोस्। लाइफ ओके टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट सरलाई सादर शुभकामना।
हस्, धन्यवाद। मेरो पनि धेरै धेरै शुभकामना र आभारी छु।
हजुर दर्शकवृन्द, हामीले अहिले कुरा गऱ्यौँ एसओएस हर्मन माइनर उच्च माध्यमिक विद्यालयका पूर्व प्राचार्य शङ्कर प्रसाद पौडेलसँग। शङ्कर प्रसाद पौडेल उच्च शैक्षिक व्यक्तित्व हुनुहुन्छ। शिक्षा क्षेत्रमा लागेका सबै मान्छेले जानकारी राख्ने व्यक्तित्वसँग अहिलेको शिक्षा नीति कस्तो हुनुपर्छ, शिक्षा नीतिमा समावेश गरिनुपर्ने कुराकानीहरू के हुन्, एउटा असल विद्यालयको परिकल्पना कस्तो हुनुपर्छ र समग्र रूपमा शिक्षा क्षेत्रमा लागेका स्वीकृति र विकृतिका विषयमा हामीले यसो स्पर्श गर्ने प्रयास गऱ्यौँ। साप्ताहिक संवादको अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको यस एपिसोडबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको सप्ताह सुखद रहोस्, आफ्नो ख्याल राख्नुहोला। शुभरात्रि।